बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्ने 5 किलोमिटर र सुर्खेतको भेरी नदीमा पुल बन्न नसक्दा वीरेन्द्रनगर तेलपानी भुरीगाउँ सडक निर्माणले गति लिन सकेको छैन। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेश जोड्ने सबैभन्दा छोटो दूरीको यो सडकको स्तरोन्नति गर्न प्रदेश सरकारले हरेक वर्ष बजेट विनियोजन गरेको छ, तर निर्माणको गति भने सुस्त छ। रानीघाटदेखि तेलपानीसम्मको 18 किलोमिटर स्थानीय किसानले मर्मत गरी आलुको बिउ पुर्याउन ट्र्याक्टर सञ्चालन गरेका छन्।
यहाँको आलुहरू हुन्छ लगभग 1000-1200 कुइन्टल जति हुन्छ होला। अब यो आलु कतिपय अब बाटोको मेन यहाँको के छ भन्नुहुन्छ भने ढुवानीको समस्याले गर्दाखेरि रेटै नपाउने अवस्था छ।
आलुको बिउ ल्याउनको लागि जनश्रमदान गरेर अलिअलि बनाएर ट्र्याक्टरसम्म आउने त बनायौँ। अब अरू चाहिँ गाउँपालिकाको गर्ने बजेट त छुट्याएको छ, 5-6 लाख रुपियाँ कति छुट्याएको छ। तर अब प्रक्रिया पुर्याउँदै जाँदाखेरि माघ फागुन पुगिहाल्ला, फेरि त्यही हो माघ फागुनमा बनाउँछ अनि त्यस पछाडि फेरि जेठ असारमा गएर फेरि बाटो बिग्रिहाल्छ, उही हालत।
2046देखि सडकमा आवजावत सुरु गरिए पनि 2064-65बाट भुरीगाउँ तेलपानी खण्डमा सरकारले बजेट विनियोजन गर्न थालेको हो। 2069 सालसम्म यो सडकमा 1 करोड 76 लाख रुपियाँ खर्च गरे पनि सडकको अवस्था उस्तै छ। बफर क्षेत्रमा सडक विस्तार गर्न राष्ट्रिय निकुञ्जले रोकेपछि सर्वोच्च अदालतले सडक विस्तार गर्ने बाटो खोलिदियो। निकुञ्जको बफर क्षेत्रमा रुख कटान र भेरीमा पुल निर्माणको काम हुन नसक्दा सडक अल्पत्र छ।
एउटा राष्ट्रिय निकुञ्ज पनि भयो यो समस्याको एउटा। अब अर्को कुरो हाम्रो यो रानीघाटमा पुल बन्न ढिलाइ पनि भयो, जसले गर्दाखेरि यो बाटोमा अलिक समस्या आएको।
रानीघाटबाट यो ट्र्याक जोडेर हामीलाई बर्दियासम्मको बाटो खनिदिएको भइदिए नि हाम्रो अलिकति बजार व्यवस्थापन, यहाँको जनतालाई अलिकति केही सुविधा हुने थियो।
2074 पछि प्रदेश सरकारले यो सडकलाई अन्तर्प्रदेश जोड्ने सडकका रूपमा प्राथमिकतामा राखेर बजेटमा समावेश गरेको छ। यो सहित चारवटा सडकलाई 2076-77मा 18 करोड र त्यसपछिको आर्थिक वर्षमा 39 करोड बजेट विनियोजन गरियो। रानीघाट तेलपानी भुरीगाउँ सडकको 18 किलोमिटर स्तरोन्नति गर्न थोदुङ जागृति जेबीलाई 2077 सालमा 13 करोड 26 लाखमा निर्माणको जिम्मा दिएको थियो। निर्माण कम्पनीले हालसम्म 10% भौतिक प्रगति गरेको छ भने 2 करोड 92 लाख भुक्तानी लगेको छ। निकुञ्जको बफर जोन र जग्गा भोगाधिकारको समस्याले काम अड्किएको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ।
बफर जोन र राष्ट्रिय निकुञ्ज दुवै पर्ने भइसकेपछि सुरुमा ठेक्का सम्झौता भइसकेपछि हाम्रो रानीघाट क्षेत्रमा चाहिँ केही काम भएको, त्यसमा हेर्दाखेरि सरस्वती हाम्रो 10% चाहिँ भौतिक प्रगति हालसम्म देखिन्छ। त्यो सुरुकै आर्थिक वर्षमा भएको प्रगति हो।
हरेक वर्ष बजेट छुट्याउने तर कार्यान्वयन नगर्ने प्रदेश सरकारले राष्ट्रिय निकुञ्जको बफर क्षेत्र र स्थानीय तहसँग प्रभावकारी समन्वय गरेर तेलपानी भुरीगाउँ सडकको पूर्णता र स्तरोन्नति गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।